म चाहिँ अब टक्क लाएर होइन यो जोरपाटी चोकबाट यो नयाँ ठाउँ खोज्नको लागि, तपाईहरुको लागि नयाँ ठाउँ खोज्नको लागि चाहिँ होइन, हिँडिरहेको छु। यहाँ एउटा नयाँ ठाउँ छ अरे जहाँ सुन्दरी जल पुग्नु पर्दैन, त्योभन्दा अगाडि जोरपाटीबाट 10 मिनटमा हाम्रो माइन्ड फ्रेस गर्न मिल्ने होइन, अनि जङ्गलको अनुभव पनि गर्न सकिने एउटा पार्क छ अरे। काठमाडौँ बसेको धेरै भइसक्यो, यस्तो पार्कहरू खोज्ने क्रममा चाहिँ म आज जोरपाटीबाट 10 मिनटमा पुगिने ठाउँमा जाँदैछु। हेरौँ त्यो पार्क कस्तो छ अनि तपाईँहरू आउन ठिक छ कि छैन भन्ने कुरा पनि यो भिडियोबाट बुझ्नु होला है त साथीहरू। हामी चाहिँ साथीहरू टक्क लाएर होइन अब यो जगडोल चाहिँ आइपुग्यौँ। जगडोल आइपुगिसकेपछि यता गयो भने चाहिँ सुन्दरी जलतिर पुगिन्छ भने हामी जगडोल स्मृति पार्कमा चाहिँ यताबाट टक्क माथितिर यतातिर लागेर यहाँबाट माथि डाँडामा जान्छौँ है त। यहाँको पार्क कस्तो रहेछ अगाडि हेर्दै गरौँ।
भिडियो हेरेर नछोड्नु होला, सिरियली हेर्नु होला। हामी चाहिँ ठ्याक्क लाएर होइन जगडोल स्मृति पार्क भन्ने एरियामा आइपुगिसकेका छौँ होइन। यहाँनिर रहेछ, यहाँ मेरो प्यारो गोकर्णेश्वर जगडोल प्रवेशद्वार चाहिँ यहाँ रहेछ होइन। अब पार्क चाहिँ माथितिर हो भनेपछि यहाँबाट पक्कै पनि माथि जाने होला हो। अब त्यहाँ बाइक जान दिन्छ कि दिँदैन? माथि बाइक पार्किङ छ दिदी, यता माथि बाइक जान्छ।
निजामती कर्मचारी स्मृति प्रहरी हो, यही रहेछ ल। यहाँ चाहिँ अब पिकनिक सिकनिक खानाको लागि पनि राम्रो छ होइन, जस्तो लाग्यो मलाई। त्यहाँबाट अलिकति भित्र आएपछि हल्का अफरोड जस्तो, अफरोड पनि के भन्नु अब रोडै हो, पिच नगरे मात्रै रहेछ।
यता जाउँ है। पार्क चाहिँ कतापट्टि हो? माथि हो। ए ल, पार्क चाहिँ यता पिकनिक खाने ठाउँ हो। ल साथीहरू है, पिकनिक खाने ठाउँ चाहिँ यतापट्टि छ अरे, पार्क चाहिँ यता माथि है त। अब म चाहिँ पार्कतिर जाँदैछु, हेरौँ यहाँको पार्क कस्तो छ के छ होइन। यहाँ चाहिँ हल्का अफरोड रहेछ। यो माथि पार्कसम्म चाहिँ साथीहरू अलिकति बाटो हल्का अफरोड रहेछ होइन, तैपनि अब बाइक स्कुटर सजिलै आउँछ, त्यस्तो गाह्रो छैन, आउन सजिलै रहेछ। म चाहिँ अलिकति गाह्रै छ कि ठानेर सोचिरहेको थिएँ, तर त्यस्तो गाह्रो चाहिँ छैन रहेछ। ल एक्ज्याक्टली हामी चाहिँ यो पार्क भएको ठाउँसम्म चाहिँ आइपुग्यौँ होइन। अब यहाँ पार्कभित्र गएको सायद पैसाहरू पनि लाग्छ होला। राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक रहेछ यो चाहिँ है। यसैको बारेमा सुनेको थिएँ, सो म यहाँ आइपुगेँ। अब यहाँभित्र गएर हेरौँ यहाँ के के बनाएको छ, कस्तो कस्तो चिज बनाएको छ है। अनि त्यसपछि अगाडि म देखाउने कोसिस गर्छु है त। म चाहिँ अब यो साथीहरू टक्क लाएर होइन यो राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारकमा आइपुगिसकेको छु होइन। काठमाडौँबाट धेरै नजिकै अनि सजिलै आइपुगिने ठाउँ पनि रहेछ होइन। यहाँ लोकल गाडीहरू पनि चल्ने अनि बाइक स्कुटरहरू ल्याएर तपाईँले एकछिन चाहिँ यसो माइन्ड फ्रेस गर्न पर्यो भने चाहिँ यो ठाउँमा आएर माइन्डलाई फ्रेस गर्न सक्नुहुन्छ होइन। आफ्नो दैनिक व्यस्ततालाई एकछिन खाली गरेर यो ठाउँमा आएर चाहिँ आफ्नो परिवारसँग रमाउन होइन, यसो अब भिडियो फोटोहरू खिचेर हुन्छ नि एउटा यादगार पलहरू बनाउनुको लागि चाहिँ यो ठाउँ ठिक छ जस्तो लाग्छ मलाई है। सो अब हामी भित्र गएर हेरौँ यो ठाउँमा के कस्तो छ है। अब पार्क चाहिँ यही रहेछ है, राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक भनेर लेखिएको छ है। अब यहाँ हामीले हेरौँ होइन यहाँ के कस्तो छ अनि यहाँभित्र अब घुम्ने रमाउने ठाउँहरू कतिको राम्रो छ, तपाईँहरूको लागि के कस्तो छ सबै कुरा जानकारी लिउँ। टिकट लाग्ने हो? कति टिकट हो? एकजनाको 25 रुपियाँ लाग्दो रहेछ है। यहाँ चाहिँ तपाईँले 25 रुपियाँ चाहिँ होइन टिकट काट्नुपर्ने हुन्छ। अनि 25 रुपियाँ टिकट काटिसकेपछि यो भित्र गएर चाहिँ अब तपाईँले एकछिन रमाउन सक्ने ठाउँहरू यहाँ छ भन्ने जस्तो मलाई लाग्यो होइन। यहाँ चाहिँ अब केही कुराहरू लाइक हुन्छ नि हाम्रो पहिला पहिला शहीद हुनुभएका व्यक्तिहरूको विषयमा नि केही जानकारी लिन सकिन्छ अरे यहाँ है। सो अब यहाँ चाहिँ विभिन्न कुराहरू लेखिएको छ, जुन कुराहरू तपाईँहरू यहाँ आएर पढेर जस्तै कि कतिपय कुरा थाहा नपाएको कुराहरू हुन्छ नि यहाँ पढेर थाहा पाउन सक्नुहुन्छ। अब हामी लागौँ अगाडि पार्कतिर है। तपाईँहरूको लागि मैले चाहिँ यस्तो दामी दामी भिडियोहरू होइन बनाइरहेको हुन्छु, तर खै तपाईँहरू कहिले लाइक कमेन्ट केही आउँदैन मेरोमा होइन। भिडियोहरू पनि खासै मान्छेले हेर्दैनन्, अब कारण के हो त्यो मलाई थाहा भएन। म चाहिँ तपाईँहरूको लागि यस्तो जानकारीमूलक भिडियोहरू लिएर आउँछु। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। तपाईँहरूको लाइक कमेन्ट नै मेरो खुराक हो। तपाईँहरूले मलाई लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो भने तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू मैले फेरि नेक्स्ट टाइम काठमाडौं नजिकै कहाँ कहाँ छ त भनेर खोजेर तपाईँहरूको परिवार रमाउने ठाउँहरू चाहिँ मैले खोजिदिन सक्छु होइन। परिवारहरूलाई खुसी राख्न, सुखी राख्न, अनि त्यसपछि भनेको अब कहिलेकाहीँ कामको तनावबाट पनि मुक्त हुनको लागि चाहिँ नजिकै 5-10 मिनट आएर यसो चिया सिया खाएर होइन साथीभाइसँग रमाइलो गरेर बस्न सकिन्छ भन्ने कुरा हो। हाम्रो दाजुहरू पुरा मादल बजाइदिइरहेको छन्। यो चाहिँ नेपाली बाजा पुरा बवाल चालले रमाइलो गर्ने होइन। तपाईँहरू चाहिँ पिकनिक खान आउनु भएको थियो क्या?
होइन, हाम्रो सुटिङ हुँदैछ।
सुटिङ छ। ए सुटिङ गर्न आउनु भएको अरे। ल अब उहाँहरू चाहिँ फिल्म सुटिङ हो कि म्युजिक भिडियो सुटिङ हो थाहा भएन होइन। म चाहिँ भ्लगिङ गर्दै हिँडिरहेको छु आफ्नै पारामा रमाइला गर्दै है। अब हेरौँ यहाँको माहौल के कस्तो छ, म तपाईँहरूलाई एक एक गरेर सिनहरू देखाउने कोसिस गर्छु है त साथीहरू। अब चाहिँ म स्पेसल यहाँको यो पार्कमा भित्र बनेको चिजहरू भएको थियौँ चाहिँ जाँदैछु होइन। यहाँ कस्तो किसिमको चिजहरू बनेको छ, पार्कभित्र स्पेसल के छ त हामीले हेर्न सकिने होइन अनि बुझ्न सकिने भन्ने कुरा। हामीलाई यसरी फ्रिडममा हिँड्न सिकाएका पुर्खाहरूको चाहिँ यहाँ केही तस्बिरहरू छ होइन। त्यो तस्बिरहरूको बारेमा पनि हामी कुरा गर्छौँ। अब तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ नि त होइन, हाम्रो देशको लागि को कोले कति कति योगदान दिनुभएको छ भन्ने कुरा। यहाँनिर चाहिँ त्यस्ता ठुल्ठुला व्यक्तिहरूको तस्बिरहरू पनि राखिएको छ होइन। यहाँ आएर हामीले हेर्न सक्छौँ। कतिले त्यो तस्बिरहरू नदेखेको कारणले गर्दाखेरि किताबमा पढ्दाखेरि पनि चिन्नु हुँदैन नि त होइन। यहाँ आएर हेऱ्यो भने फलानु फलानु व्यक्ति हो है भनेर चिन्न सकिन्छ। सो यो चाहिँ हाम्रो देशमा, हाम्रो नेपाल देशलाई चाहिँ नै धेरै अगाडि बढाउन मद्दत गर्नुभएका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ है। जस्तै पहिलो नम्बरमा पृथ्वीनारायण शाह 2024 हेर्नुहोस् त, पृथ्वीनारायण शाहले चाहिँ हाम्रो देशलाई होइन एउटा ढिक्का बनाउनु भयो नि त। सो अब त्यस्तै यहाँ अरू अरू पनि हुनुहुन्छ है। राष्ट्रिय विभूतिहरू भनेर यहाँ यसरी टक्क राखिएको छ हेर्नुहोस् त। बबाल क्या। अब यही कुरा हामीले किताबमा पढ्दाखेरि पनि कहिले काहीँ बिर्सिन्छौँ नि त, तर यहाँ चाहिँ फेरि आएर रिभिजन गर्न सकिन्छ क्या है। बबाल दामी क्या। अब यी व्यक्तिहरूले चाहिँ हामीलाई यो देशमा यसरी खुल्ला रूपमा हिँड्न अनि यसरी भिडियोहरू बनाउन हरेक कुराहरू चाहिँ हामीलाई सजिलो बनाइदिनु भएका व्यक्तिहरू चाहिँ उहाँहरू नै हो क्या, सक्छ जस्तो मलाई लाग्छ है। अब यहाँ चाहिँ पुराना सुशासन योद्धा अमर प्रहरीहरूको विवरण यसरी राखिएको रहेछ है। जस खुसी लाग्यो, यहाँ धेरै व्यक्तिहरूलाई चिन्न पाइयो, बुझ्न पाइयो होइन। अनि अब धेरै व्यक्तिहरूको नाम थाहा पाउन पाइयो होइन। कतिपय व्यक्तिहरूको नाम त किताबमा छैन नि त, सो अब यहाँ हेरेर पढेर हामीले ती व्यक्तिहरूलाई पहिचान गर्न सक्छौँ है। यहाँ विभिन्न नामहरू पनि लेखिएको छ, जसले चाहिँ नै हाम्रो देशलाई योगदान पुर्याउनु भएको छ, त्यस्तो त्यस्तो व्यक्तिहरूको नाम चाहिँ यसरी शिलामा टक्क लाएर होइन तामपत्रमा लेखेर राखिएको छ। यसरी पढ्दाखेरि पनि हाम्रो धेरै ज्ञानहरू बढ्छ नि त होइन। अनि ज्ञान भनेको कुरा हामीले जहाँबाट जहिले पनि लिइराख्नुपर्छ क्या। ज्ञान लिनलाई कहिले पनि हामी कमजोरी चाहिँ बन्नुहुन्न क्या होइन। हामी घुम्ने रमाउने भनेकै ज्ञान लिनको लागि हो क्या। हामीले चट्ट घुमेर रमाएर ज्ञान लिन्छौँ अनि त्यही ज्ञान हामी अरूलाई बाँड्छौँ क्या होइन। यसरी हरेक चिज बाँड्दा मात्रै बढ्ने हो क्या, लुकाएर राखेर केही बढ्दैन क्या। सो अब मैले बाँड्न सक्ने भनेको यस्तै विभिन्न नजिकका ठाउँहरू हो तपाईँहरूको लागि है। तर अब के गर्ने, मेरै भिडियो कसैले हेर्दैन यार, अनि मेरो भिडियो धेरैले नहेरेको देख्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति दुःख लाग्छ क्या। यस्तो दुःख लाग्छ कि होइन, मैले युट्युबर बन्छु किन भनेर सोचेँ भन्ने जस्तो लाग्छ है। तैपनि मैले हार चाहिँ खाएको छैन है साथीहरू। म आफ्नो काम गर्ने हो, सफल हुला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर एक दिन चाहिँ पक्कै सफल हुन्छु भन्ने अठोट मनमा लिएको छु होइन। तपाईँहरूको साथ सहयोग सपोर्ट मलाई एकदमै आवश्यकता छ, कृपया त्यो चाहिँ मलाई प्रदान गरिदिनु होला। सो अब यी यस्तो यस्तो ठाउँहरू छ जहाँ चाहिँ अहिले आयौँ हामी होइन। अब टक्क लाएर यहाँ आउने, साथीभाइसँग रमाउने होइन, टिकटक भिडियो बनाउने होइन त ब्रो। अनि यसो के अरे बोझो भएको मनलाई दिमागलाई चाहिँ हल्का गर्ने ठाउँ होइन त ब्रो। यो यसरी दाजुभाइ दिदीबहिनी सब आउनु भएको छ रमाउनुको लागि। शनिबारको दिन एकैछिन चिया खाएर टक्क लाएर हिँड्दाखेरि चाहिँ रमाइलो हुन्छ यो ठाउँमा। मैले चाहिँ त्यस्तै देखेँ होइन। ए बाबु नानीहरू लिएर टक्क आउँदाखेरि बाबुहरूले पनि घुम्न पाउने, मम्मीहरूले पनि घुम्न पाउने होइन। ए हाम्रो भाइहरू आफ्नै त्यहाँबाट टक्क लाएर म्युजिकमा होइन, पोजमा टक्क आफ्नै आफ्नो एउटा मान्छेको हुन्छ नि त सोच होइन, कसरी फ्रेस हुने, के गरेर फ्रेस हुने। सो फ्रेस हुनको लागि चाहिँ तपाईँ जुन ठाउँमा गएर फ्रेस हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरू जानुपर्छ क्या है। बच्चा लिएर होइन, दिदीबहिनी लिएर, दाजुभाइ लिएर टक्क घुम्दाखेरि चाहिँ मनलाई एक प्रकारको अर्कै किसिमको आनन्द फिल हुन्छ। सो यो ठाउँ नजिकै छ, त्यसैले गर्दाखेरि तपाईँहरू पनि आउन सक्नुहुन्छ है। अब मैले देखाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाई पनि जानकारी दिनुहोस्। न मैले खिच्न जानेन कि, न मैले तपाईँहरूलाई यो ठाउँ देखाउन जानिनँ कि है। अझै अगाडि कस्तो कस्तो ठाउँहरूमा गएर तपाईँहरूलाई जानकारी दिनुपर्छ, सबै छोटो मिठो तरिकाले मलाई जानकारी दिनुहोस्। म त्यही अनुसारको भिडियोहरू तपाईँहरूको लागि चाहिँ बनाउने कोसिस गर्छु है त साथीहरू। जे होस् यहाँ आउजाउ गर्ने मान्छेहरू चाहिँ मैले राम्रै देखेँ, धेरै नै देखेँ होइन। आज सायद शनिबार भएको भएर, छुट्टी भएको भएर पनि यहाँ आउजाउ गर्ने व्यक्तिहरू धेरै देखिनु भएको होला जस्तो मलाई चाहिँ फिल भयो होइन। अरू बेलामा पनि यहाँ मान्छे हुन्छन् होला, किनभनेदेखि अब यो धेरै नजिकै पऱ्यो नि त होइन, 10-15 मिनटमा आइपुगिने जङ्गल जस्तो पनि छ यहाँ वरिपरि है। अनि अब यो एउटा पार्क पनि हो। अनि यहाँ हाम्रो पुस्तामध्ये कति इतिहास लेख्नुभएका पुस्ताहरूको विषयमा जानकारी दिने ठाउँ पनि रहेको छ यो होइन। त्यसैले गर्दाखेरि यस्तो ठाउँमा आएर कहिलेकाहीँ जानकारी पनि लिने होइन, अनि आफ्नो मन पनि भुलाउने गर्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो ठाउँमा है। ल साथीहरू, आजको लागि मेरो भ्लगिङ कार्यक्रम है सकाएको मैले होइन, किनभनेदेखि अब गर्मी पनि लास्टै रहेछ होइन। सो मैले खोलेँ अनि टक्क लाएर हाफ ज्याकेटमा अब हिँड्दैछु है। अनि मेरो भिडियो कस्तो लाग्छ यहाँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँको माहौल मैले कस्तो देखेँ जस्तो देखेँ त्यस्तै तपाईँहरूलाई जानकारी दिए हो होइन। काठमाडौँबाट एकदमै नजिकै रहेको यस ठाउँमा चाहिँ कहिलेकाहीँ टेन्सन हुँदाखेरि आएर चिया सिया खाएर टक्क होइन माइन्ड फ्रेस गरेर जानलाई चाहिँ ठिक छ, not bad है। अब घर परिवारसँग रमाउनको लागि पिकनिक खाने स्पटहरू पनि छ होइन। अनि अब बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि बस्ने ठाउँहरू पनि छ होइन। जसलाई जसरी रमाउनु मन लाग्छ त्यसरी आउँदाखेरि यो ठाउँमा प्राप्त ठाउँहरू चाहिँ रहेछ। अनि यहाँबाट अब काठमाडौँको भ्यू त नभनौँ, बौद्धको भ्यू चाहिँ देखिन्छ है। बौद्ध एरियाको भ्यूहरू चाहिँ यहाँबाट राम्रो देखिन्छ। अनि अब एकछिन यो फाल्सामा क्या, यहाँनिर फाल्सा बनाएको छ होइन, यो फाल्सामा बसेर पनि तपाईँहरूले चाहिँ टक्क एकछिन काठमाडौँको गहिराइलाई नाप्न सक्नुहुन्छ है त साथीहरू। ए यहाँ चाहिँ टक्क लाएर होइन गाइस सुटिङ हुँदैछ अरे, अघि नै मैले थाहा पाएको है।
सुटिङमा रमाइलो ऊ भइरहेछ। ल म चाहिँ अब लाग्दै गएँ त गाइस, यो पारामा फेरि अब हामी अर्को नेक्स्ट भ्लगमा भेटौँला है त। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर मलाई साथ दिनु होला है त साथीहरू। अब चाहिँ होइन टक्क लाएर गर्मी मौसममा चाहिँ यो ठाउँ चाहिँ चिसो हावा खानको लागि होइन, अनि रुखहरूको शीतलता खानको लागि चाहिँ यो बेस्ट हुन्छ जस्तो लाग्छ मलाई है। किनभने अब काठमाडौँबाट धेरै नजिक पनि छ यो ठाउँ होइन, अब 5-10 मिनट भनौँ न, 15-20 मिनटमा यो ठाउँमा आइसकिन्छ अब जाममा परिएन भने चाहिँ। अनि शीतल हावा खानको लागि होइन, यसो हरियो वनसँग रमाउनको लागि एकदमै नजिकै रहेको छ यो ठाउँ है। अब शहीदहरूको एउटा पार्क हो, अनि अब उहाँहरूको सम्झनामा बनेको एउटा पार्क हो होइन। ठाउँ रमाइलो रहेछ, यसो साथीभाइसँग होइन अब एकछिन आएर टाइम पास गर्नुको लागि चाहिँ नै not bad है, गुड नै छ। अनि एकछिन यसो हिँड्ने ठाउँ पनि छ होइन। तपाईँहरू अब बस्दा बस्दा थाक्नु भएको छ भने एकछिन यसो हिँडेर रमाउने ठाउँ पनि रहेछ है। अहिले चाहिँ म हिँडिरहेको छु। यहाँनिर चाहिँ अब सल्लाहघारीहरू छ होइन। सल्लाहघारी भन्नाले सल्लाहहरूको धेरै रुखहरू चाहिँ यो ठाउँमा जडित रहेछन् होइन। त्यसले गर्दाखेरि अब यो ठाउँमा चिसो हावा खानको लागि not bad है। पिकनिकको गीतहरू बजी पनि रहेछ है पनि। अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि पनि यहाँ बवाल दामी छ है। यसो हुन्छ नि एकछिन आएर टाइम पास गर्नको लागि चाहिँ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि पनि राम्रो छ, बुढाबुढीको लागि पनि राम्रो छ, एकछिन टाइम एक्सप्लेन गर्नको लागि चाहिँ है। अनि पिकनिक खाने स्पटहरू पनि रमाइलो रमाइलो रहेछ यहाँ मैले देखिरहेको अनुसारको है। अब हेर्नुहोस् अनि यो ठाउँमा आउनुहोस्, तपाईँहरू पनि रमाउनुहोस् है। अब यस्तै छ बेनाम गुरुको युट्युब भ्लग्स होइन। तपाईँहरूले अब खै मन नपराएको भन्ने कि के भन्ने होइन, यस्तो राम्रो राम्रो भिडियोहरू तपाईँहरूको लागि लिएर आउँछु, तर कसैले लाइक कमेन्ट सब्सक्राइब छैन क्या। सब्सक्राइबर छन् कोहीले हेर्दैन यार। एक दिन म छाडै भिडियो बनाउँछु सबको लागि अनि भाइरल हुन्छु ल। ल हेर्नुहोस्, रमाउने तरिका सबैको आफ्नो हुन्छ होइन। यहाँ चाहिँ अब दाजुभाइ दिदीबहिनी सब एकमुष्ट भएर एउटा सानो पिकनिक बनाएर कति दुःखहरू बिर्साउँदै एउटा राम्रो गीतमा नाचिरहनु भएको छ होइन। अब सायद यो म सबै सुनाउन सक्दिनँ होला, किनभने मेरो युट्युब च्यानलमा कपिराइट आउँछ होइन। सो अब कपिराइट नआउने तरिकाले
भेट्नै छाडे हजुर पाछाया, यिनी त लेखिन्थ्यो रे चिठीमा माया।
देखाउने कोसिस चाहिँ म गर्छु है। यो चाहिँ पिकनिक स्पटहरू पनि यहाँ राम्रो राम्रो रहेछ। सो अब म चाहिँ यहाँबाट फर्किँदैछु है त साथीहरू। ल साथीहरू, आज चाहिँ यो बेनाम गुरुको युट्युब भ्लग्समा चाहिँ अब आजको जानकारी यहीँसम्मको लागि भयो होइन। तपाईँलाई मेरो च्यानल कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै मेरो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला। आज तपाईँहरूलाई मैले देखाएको यो ठाउँ कस्तो लाग्यो कृपया मलाई जानकारी दिनुहोस्। कतिलाई त थाहा होला होइन, थाहा नभएको व्यक्तिहरूले चाहिँ कस्तो जानकारी पाउनुभयो मलाई भनिदिनु होला ल प्लिज। अनि अब यस्तै यस्तै ठाउँहरू तपाईँहरूलाई अझै कुन कुन ठाउँमा चाहिँ चट्क लाएर हेर्न जानु मन छ मलाई भनिदिनु, म तपाईँहरूलाई त्यो ठाउँमा लगेर घुमाएर कस्तो छ त ठाउँ भनेर लोकेसन टक्क लाएर भनिदिन्छु है त। अब त्यसको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा टक्क लाएर होइन यो हुन्छ नि अब भाइ यहाँ जानु पऱ्यो, दाइ यहाँ जानु पऱ्यो भनेर भनिदिनुहोस्। म अनि टक्क होइन आफ्नो बाइक लिएर थोत्रै भए पनि आफ्नो बाइक लिएर त्यो ठाउँमा गएर त्यो ठाउँको जानकारी लिएर तपाईँहरूलाई दिने कोसिस गर्छु है त। आजको लागि बेनाम गुरुको भ्लग्समा चाहिँ यति नै। मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त साथीहरू। अब के गर्ने यार, छाडा भिडियो बनाउन आउँदैन, राम्रो भिडियो धेरैले हेर्दैन, के गर्ने, यस्तै छ जिन्दगी।